समादरणीय श्रोतावृन्द नमस्कार तथा शुभ प्रभात। श्री स्वस्थानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यं वर्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगः। ध्यानावत्सित तद्गतैन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपः तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवदक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयं मुदीरये। रत्नै कल्पितमानसं हिमजलै स्नानां च दिव्यम्बरं नानारत्नविभूषितं मृगमदा मोताङ्कितं चन्दनम्। जाति चम्पकबिल्वपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृदकल्पितं गिरिहताम्। सौवर्णे मणिखण्ड रत्न रचिते पात्रं घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्बाफलं पानकम्। शाखानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्जलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादरसकं निर्मलं वीणाभेरि मृदङ्ग कालकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणिति स्तुतिर्विविधा। एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजा गृहाणं प्रभो। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलं शम्भोदभाराधनम्। यच्चैवं हरिपूजनं प्रतिदिनं यो वा त्रिसन्ध्यं पठेत् यो वा श्लोक चतुष्टयं च नियतं पूजा हरिमानसम्। कुर्यात् सो लभते विनोदकरं साक्षात् हरे दर्शनम्। व्यासस्तेन महावसान समये कैलासलोकं गता। बाहुमा छ कमण्डलु र मृगको छाला तथा आयुध जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुसी भई संकष्ट साराहरुन्। जसका भूषण नाग छन् कमरमा जसको छ बाघम्बर लायाको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। पिउने भाङ अफिम चण्ड धतुरो घस्ने खरानी सदा लिने हात महा त्रिशूल डमरू योगी शरीको जटा।
कण्ठैमा विषकालकूट सरबै काखमा गिरीकी सुता, सानो चन्द्र ललाटमा जडी शिवे एकपल्ट आउन् यता। अत 20 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारी गोमा भिक्षुक रूप श्री महादेवको श्राप सुनेर अति दुखित भइरहेकी थिइन्। केही कालपछि गंगामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान सन्ध्या सकेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी सधैँका झैं घर फर्केर घरमा आफ्नी प्यारी छोरी गोमालाई रोइरहेकी देखेर, हे पुत्री किन रोएकी, के दुःख पर्यो भनी सोद्धा गोमा भन्दछिन्, हे माता पिता, गंगा स्नान गर्न तपाईहरू गएपछि म अक्षता केलाइरहेकी थिए। भिक्षुक आएर भिक्षा मागे, पख यो अक्षता केलाइ सकिन लागेको छ, सकिएपछि भिक्षा दिन्छु भनेर पर्खाइराखे। अक्षता केलाइ सकेर भिक्षा लिएर दिन भनेर गए। भिक्षुकले, हे ब्राह्मणी पुत्री, यतिका बेर पर्खाई बल्ल भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न दिने भए तेरा पिताले पूजा गर्न तैले केलाई राखेको अक्षता भिक्षा दे भनेर मैले लिने भए लेऊ, नलिने भए अक्षता त दिने होइन भनी भने। यत्तिकैमा भिक्षुक रिसाएर, हे पापिष्टे, तैले अहंकारले भिक्षा दिनस्, तलाई श्राप दिन्छु, हेर त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, फेरि तलाई पनि नाना तरहको दुःख होस्, फेरि माता पिता पनि चाँडै मरिजाउन् भनेर डमरू बजाई श्राप गरी गए भनिन्। गोमाको कुरा सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे पुत्री, ती महादेव हुन् र तिनले दिएको श्राप लाग्ला र कदापि लाग्दैन। भिक्षुकले भने भन्दैमा रुनु छैन, नरौ भनेर अनेक तरहले बुझाए। त्यसपछि गोमा 6 वर्ष कि लागिन्। तब शिवभट्टले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा योग्य वर खोज्न ब्राह्मणहरू पठाए। जगदीश्वर श्री महादेवको श्रापले गर्दा गोमालाई कन्यादान दिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी गर्दै हिँडे। आफूले भने जस्तो ब्राह्मण फेला पार्न सकेनन् र गंगामा गएर स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे। त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो वर पाएनन्। तब मनमा हरेस लागेर हार मानी घरतर्फ आउँदा कुप्रो कान नसुन्ने डेरो कैलो आँखी भौ निस्केको 70 वर्षको शिलासन गरी सन्या गर्न लागेका शिव शर्मा नाउँ भएका बुढा बाहुनलाई देखेर शिवभट्ट ब्राह्मण तिनैलाई धेरै बेरसम्म हेरिरहे। शिव शर्मा सन्ध्या सकी, तिमी को हौ, कहाँबाट आयौ, मलाई धेरै बेरसम्म किन हेरिरहेको भनेर सोधे। म शिवभट्ट नाम भएको ब्राह्मण हुँ, मेरा घरमा एउटी कन्या छन्, कन्यादान दिन भनी ब्राह्मण कुमार खोज्दै हिँडेको हुँ भने जस्तो कहीँ पाइन र घर जान भनी हिँडेको तिमीलाई देखेर हेरिरहे, तिमी को हौ? यस्तो शिवभट्टको कुरा सुनेर शिव शर्मा भन्दछन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, अहिले 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएन। मेरा भाग्यले आज तिमीलाई पाए, ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, मेरा उपर दया गरी तिम्री पुत्री मलाई कृपा गरेर देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर यो उमेर होउन्जेल पनि मेरो विवाह हुन सकेको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउला। यस्तो शिव शर्माले भनेको सुनेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्तो उमेरका तिमीलाई बालक छोरी कसो गरी दिने? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती सुन्दरी पुत्री अयोग्य छ। शिवभट्टका कुरा सुनि शिव शर्मा फेरि भन्दछन्, हे शिवभट्ट, यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु। शिव शर्माको यस्तो कुरा सुनेर शिवभट्ट मनमनै भन्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन शराब दिने भिक्षुक रूप श्री महादेव रहेछन्। उनको शराप टार्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनथ्यो। म जस्तो ब्राह्मणले कसरी सकुला? यस्तो विचार गरेर मनमा अनेक तरहका कुरा खेलाउँदै शिव शर्मालाई लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर घर आएको देखेर तपाईले कसलाई किन डाकेर ल्याउनु भयो भनेर सोधिन्। शिवभट्ट भन्दछन्, हे सती, योग्य ब्राह्मण वर खोजी हिँड्दा कहीँ पाउन सकिन, घर जाउँ भनेर आउँदा यी गंगामा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकेर मछेउ आई को हौ, कहाँदेखि आयो भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको, कहीँ भने जस्तो नपाउँदा घर जान हिँडेको हुँ भने। तब यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएन। आज मेरा भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिव शर्मा, यस्ता उमेरका वृद्धको रूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी योग्य छैन, यस्ता कुरा नगर भने। तब यिनले त्यस्तो आज्ञा नगर, ती कन्या मलाई दान गरेर नदिए हत्या गरी मर्नेछु भनेर सँग लागि आए। यो अनर्थ भयो, ब्राह्मणको हत्या लिउँ कि गोमा कन्यादान गरेर दिउँ? आफ्ना पति शिवभट्टको यस्तो वचन सुनेर सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, त्यस्तो कुरा नगर। त्यो कस्तो भने कान नसुन्ने बुढो डेरो कुइरा आँखा भएको कपाल फुलेको यस्तालाई मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रको जस्तो मुखको कान्ति भएकी, हात्तीका सुँडको जस्तो पाखुरा र तिग्रा भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, सुन जस्तो पहेँलो जिउ भएकी, राजहंसको जस्तो गमन यानि हिँडाई भएकी, कोइलीको झैं मिठो स्वर भएकी मेरी छोरी, त्यसलाई कसरी दिउँ? दिन्न, अर्काले कन्या दिएन भनेर जतिले हत्या गरेर मर्लान् त्यो हत्या हामीलाई लाग्छ र कदाचित तपाईलाई त्यस कुराको भय सन्देह नहोस् भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थापुली। त्यस्ता घुर्कीले डराउनु पर्दैन, त्यसलाई त हजार ब्रह्महत्या लागे पनि म कन्या दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि तपाईले खोज्न नसकेको हो? यस्तो हो भने म गएर खोजेर ल्याउँछु भनेर सती ब्राह्मणीले शिवभट्टलाई भनेको कुरा सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा यानि कुरूप पनि छन्। कसैका सन्तान धेरै छन्, कसैका छँदै छैनन्, कसैका आफूभन्दा उमेर पाकेकी स्त्री छन् र कसैका बुढापति पनि छन्। कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैं घुमिरहेको यो संसारमा बुढो सबैले हुनुपर्छ, सबैले एक दिन मर्नुपर्छ। बुढो नहुने र मर्नु नपर्ने कोही छैन। त्यसर्थले ती कन्या मलाई दिनु अवश, नदिए तपाई दुवै स्त्री पुरुषलाई सरापेर प्राण त्याग गर्नेछु भनेर प्राणवायु खैचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराएर भन्न लागे, हे शिव शर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भने मानेकी थिएनन्। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई बुझाउन लागे, हे स्त्री, उस दिन सरापेर जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि शराब टार्न सक्ने छैनन्। दैवले गरी पारी ल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगरेर सामग्री तयार गर भने। तब सती ब्राह्मणी विचार गर्न लागिन्, ओहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको ललाट यानि निधारमा कस्तो लेखेको रहेछ, न्वारनका दिन बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्राह्मणहरूले भनेका थिए। त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौ, सकेसम्म सबैको भलो गर्दथ्यौं, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्, यो अन्जानले के जान्दथी र श्राप दिएछन् भनेर अधैर्य भई साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री नरौ, दैवले जस्तो चिताए त्यस्तै हुन्छ। शिव शर्मालाई खान पिउन दिएर सुत्ने ठाउँ खटाइदेऊ, विस्मात नगर भने। यस्तो आफ्ना पतिको वचन सुनेपछि सती ब्राह्मणीले अनेक तरहको पकवान तयार पारेर खान पिउन दिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी काखमा राखेर स्नेहले आँखाबाट आँसु खसाली भन्न लागिन्, हे प्यारी पुत्री, तेरो विवाह हुने भयो। त्यस वृद्ध ब्राह्मणलाई तेरो बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तलाई सरापेर जाने भिक्षुक श्री महादेव रहेछन्। त्यो सराप तँलाई लाग्यो, हामीलाई दोष नदे। तैँले पनि सुर्ता नगर्नु। तेरो कर्ममा लेखेको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा भन्दै आँखाबाट बलिन्द्र धारा आँसु बगाइन्। यस्ता कुरा आफ्नी माता सती ब्राह्मणीले भनेको सुनेर गोमा भन्दछिन्, हे माता, तिमीहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि महादेवले दिएको शराप मिथ्या गर्न को सक्दछ? मैले अहंकार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेको फल पाए। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदिई पठाउला त्यो अवश्य दुःखमा पर्ला। जो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष पारेर पठाउला त्यसले यस लोक र परलोकमा समेत सुख पाउनेछ। हे माता, तिमी सन्देह नगर। बुढो भए पनि, दरिद्र भए पनि, खोरन्डो भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि रावणले सीता हरण गर्यो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निकालिनु र वनवास गुप्तवास समेत बस्नु पर्यो। द्रौपदी जस्ती पतिव्रतालाई दैव लागेर दुर्योधनका सभामा दुशासनद्वारा फरिया खोसाइनु पर्यो। फेरि बलि राजा जस्ता दातालाई दैव लागेर पाताल गएर बस्नु पर्यो। मायाका पति कृष्णलाई दैव लाग आफ्ना अगाडि आफ्नै नाति अनिरुद्धलाई नागपासले बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि ब्राह्मण ब्रह्माण्ड र त्यसमा भएका जीवजन्तु जड चैतन्य आदि समस्त सृष्टि गर्ने ब्रह्मालाई दैव लाग्दा आफ्नो शिर कटाएर रहनु पर्यो। फेरि देवताका राजा देवेन्द्रलाई दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कसैले सक्दैन। जस्तै घडाली कस्तै धेरै पानी भएको समुद्रमा गएर डुबाए पनि पानी घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र पाइन्छ। सन्देह नगर। तिमीहरूले दिएको ठाउँमा म खुसीसित जाउँली। यस्तो वचन गोमाको सुनेपछि सती ब्राह्मणी खुसी भएर भन्दछिन्, हे गोमा, त धन्य रहेछस्, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरी बसे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाएर शिव शर्माको कपाल खौरन लगाए। मन परेको मिठो मसिनो खाना लगाउन पाउँदा शिव शर्मा पनि हिष्टपुष्ट भएर मोटाए। त्यहाँपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार पार्न लगाई नाना मंगल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई मणि माणिक्य हिरा मोती इत्यादि पहिराई शिव शर्मालाई कन्यादान दिए। गोमाले हातमा फूलको माला लिई शिव शर्माको गलामा श्रद्धापूर्वक पहिराइन् र दण्डवत गरिन्। कन्यादान सकेपछि शिवभट्टले डाकेका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिएर ब्राह्मणहरू आशीर्वाद दिँदै घर गए। गोमा ब्राह्मणीले शिव शर्मालाई बडो प्रीति प्रतिष्ठापूर्वक सेवा गरेर राखिन्। देवी प्रपन्नार्थी हरे प्रसीद परसीद मातर जगतोखिलस्य परसीद विश्वेश्वरी पायु विश्वं तुमेश्वरी देवी चराचरस्य। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां गोमा कन्यादान नामं विशोऽध्याय। उपनयतु मंगलम हो सकल जगन मंगलालय श्रीमान दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग।
या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या वर्माचित शङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। शुक्लाम्बरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्ति। जय बोलो श्री स्वस्थानी माता की जय।